छ। त्यस कारणले गर्दा हामी प्रगतिवादी युवा समाजका अध्यक्ष प्रवीण सर, तपाईँ कहाँ हुनुहुन्छ? कृपया उहाँलाई सप्रेम एक सेट बाघचाल बोर्डसहित गट्टी सप्रेम प्रदान गरिदिनु हुनुको लागि म प्रगतिवादी युवा समाज एवं आजका खेलका आयोजकलाई म हस्तान्तरण गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। प्रथम राष्टिय बाघचाल प्रतियोगिता तथा खेलाडी सम्मान कार्यक्रम 2075मा खेलाइएको बाघचाल बोर्ड एक set the Chinese University of हङकङका ट्याङ वाई म्यानलाई सप्रेम उपहार प्रदान गरिएको छ। अध्यक्ष, हामीले आशा गरेका छौँ आगामी दिनमा हङकङमा प्रत्येक स्कुल तथा युनिभर्सिटीमा र सबै बुढापाका बाल बच्चादेखि लिएर बुढापाकाहरूसम्मले यो खेल खेल्नेछन् र टङवानजीले हामीलाई त्यो खेल खेलेको दृश्यहरू यहाँ पठाउनु हुनेछ भन्ने विश्वासका साथ हामी उहाँलाई सप्रेम यो भेट गरेका छौँ।
बाई चान्स उहाँ एउटा कार्यक्रममा आउनुभएको थियो, खेलकुदसँग रिलेटेड हुनुहुन्थ्यो र आज दिउँसो, आज बिहान चाहिँ नि मलाई चाहिँ नि उहाँले 2 दिनदेखि भेट्न खोजिराख्नु भएको थियो। हिजो दिनभरि म यहीँ थिएँ अनि उहाँको पनि आफ्नो कार्यक्रम थियो। आज मेरै त्यहाँ एउटा कार्यक्रममै उहाँलाई ल आउनुहोस् ती भनेर सँगै कुराकानी गऱ्यौँ, सँगै खानासाना खायौँ ओऱ्यौँ र भोलि नै उहाँ उठ्दै हुनुहुन्छ। अनि मैले त्यहाँको कार्यक्रम सकेर त्यहाँ पनि यस्तै खेलको थियो, अनि मैले उहाँलाई यो बाघचालको विषयमा बताएँ, उहाँले इन्ट्रेस्ट लिनुभयो अनि मैले उहाँलाई यहाँसम्म लिएर आएँ। लिएर आउने बित्तिकै नेपाली कल्चर प्रोग्रामहरू कहिलेकाहीँ आदान प्रदान हुन्छ। मैले कोरियाको कहानी त लक्ष्मी सरलाई भनिदिइसकेको छु। गट्टा खेलको चाहिँ नि आज कोरिया पुगिरहेछ भने अब यो खेल पनि बिस्तारै उहाँले पनि इन्ट्रेस्ट भएको हुनाले हङकङमा एउटै कुरो छ कि त्यहाँ नेपालीहरू प्रशस्त छन्, तिनीहरूले पनि खेल्न जानेका छन्। यो एउटा लिएर जानुहोस्, त्यहाँ गएर तपाईँले स्टार्ट गरिदिइहाल्नुहोस् है, कमसेकम यो खेल त्यहाँ पुग्छ। त्यहाँ पुगेपछि त्यहाँ कम्पिटिसन आदि इत्यादि केही हुँदाखेरि अहिले त यहाँ उहाँलाई यो अहिले बाँडेको सायद हङकङ पुगिसक्यो होला, त्यो के भन्छ नि, त्यो के फेसबुकमा के गरिदियो भने पुगिहाल्छ होइन। अनि त्यसले गर्दाखेरि यसरी नै यो संस्थाले विश्वमा चाहिँ नै यो खेल नेपाली हो, यसमा आयातित खेल होइन, यो हाम्रो नेपाली पुर्खाले बनाएको खेल हो, यसलाई हामीले अगाडि लैजानुपर्छ भनेरै मैले पनि उहाँहरूलाई 110% राति 12 बज्छ कि 1 बज्छ कि भन्नुहोस् के गर्नुपर्छ यसलाई भनेर मैले वर्ड्स दिइसकेको छु र सफलतापूर्वक यो सफलता हाम्रो भयो। हाम्रो कार्यक्रम एकछिनमा हुन्छ, उहाँको भोलि फ्लाइट भएको हुनाले अलिकति हतारिएर हामीले पठाउँदैछौँ। हस् ल, धन्यवाद। ओके शिव,